विभिन्न घटनाक्रमले चर्चा र विवादको केन्द्रमा रहेको भुमी विकास माध्यमिक विद्यालयमा आर्थिक सहयोग नै नगरेको मानिसलाई सहयोग गरेको प्रमाणपत्र प्रदान गरिएको विषयले पुनः विवाद उत्पन्न गराएको छ। विद्यालयमा 1 रुपैयाँ पनि नगद सहयोग नगरेको व्यक्तिलाई रु. ५,५55 रुपैयाँ सहयोग गरेको भनी सम्मानपत्र घरमै डेलिभरी गरिएको घटनाले विवाद सतहमा ल्याएको छ। प्युठानको मलरानी गाउँपालिका 5 मा रहेको सो विद्यालयको 50औं वार्षिकोत्सव तथा मावि विद्यालय घोषणा कार्यक्रमको सन्दर्भमा उक्त विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक र गाउँपालिकाको अध्यक्ष सहितको संयुक्त हस्ताक्षरमा कति पनि नगद आर्थिक सहयोग नगरेको व्यक्तिलाई रु. 5000 भन्दा बढी रकम सहयोग गरेको भनी मङ्गलबार स्थानीय व्यवसायी तथा विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य समेत रहेका मुकुन्द मल्ललाई सम्मानपत्र प्रदान गरिएको थियो। बिना सल्लाह, छलफल र सहमति विपरीत मुकुन्द मल्ललाई सम्मानपत्र घरमै पुर्याइदिएपछि मल्लले आफूले कति पनि नगद सहयोग नगरेको अवस्थामा विद्यालयले सम्मानपत्र घरमा पठाइदिएको विषयलाई सामाजिक सञ्जाल मार्फत असहमति जनाएका छन्। उनले आफू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहँदा विद्यालयलाई मावि स्थापनार्थ स्थानीयसँग उठाइएको चन्दा सहयोग अभियानमा खटिएको एक सदस्य पनि रहेको हुनाले सो अभियानमा रहने सदस्यहरूले मोटरसाइकलमा पेट्रोल हाल्ने, नास्ता तथा अन्य खर्च उठेको रकमबाट कटाउने भन्ने विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले भनेको भए पनि आफूले त्यसरी रकम राख्नु नाजायज भएको ठहर गर्दै सो रकम लिन अस्वीकार गरेको प्राणमनसँग बताएका छन्। चन्दा सङ्कलन अभियान बापतको खर्च कट्ने गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन पन्तले जबरजस्त आफूलाई प्रमाणपत्र भिराएर घर पठाइदिएको विषयले आफूलाई चकित एवं चिन्तित बनाएको बताएका छन्। मल्लले आफूले विद्यालयसहित विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा निस्वार्थ ढङ्गले सहयोग गर्ने र कुनै व्यक्तिगत लाभ लिने इच्छा नभएको कारण सो प्रमाणपत्र घरमा पठाइदिनु विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको गम्भीर कमजोरी भएको हामीसँग बताएका छन्। सहयोग अभियानमा जोडिएका निजको पहलमा उनका बुवाले 1 लाख रकम चन्दा बापतको रकम विद्यालयमा उपलब्ध गराएको भए पनि व्यक्तिगत रूपमा थप रकम घोषणा गरेर विद्यालयलाई दिने इच्छा भएको कारण सो रकम लिन अस्वीकार गरिएको बताएका छन्। विद्यालय प्रशासनले चिठी काटेर बोलाउँदा पनि कार्यक्रममा अनुपस्थित भएपछि पक्षपात होला भन्ने ठहरका साथ घरमै प्रमाणपत्र पठाइदिएको, यद्यपि उनीसँग पर्याप्त छलफल, जानकारी र सहकार्य हुन नसकेकोमा गल्ती भएको महसुस गर्दै आगामी दिनमा यस्ता प्रकारका गल्तीहरूबाट आफू सच्चिन तयार रहेको बताएका छन्। विद्यालयमा निस्वार्थ ढङ्गले सहयोग गर्नुपर्ने ठाउँमा तपाईँहरूले किन पैसा खाएर रकम सङ्कलन गरेको भन्ने प्रश्नमा उनले आजको समयमा कोही पनि सामाजिक काममा निस्वार्थ ढङ्गले लाग्ने पात्र नभेटिने भएकोले पेट्रोल र खाजा खर्च बापतको रकम हिसाब गरी प्रमाणपत्रमा रकम उल्लेख गरिएको बताएका छन्। रोचक विषय त के छ भने मुकुन्द बहादुर मल्लले चन्दा सङ्कलन अभियानमा लगेको खर्च बापतको रकम लिँदैन, बरु मैले नै विद्यालयलाई थप आर्थिक सहयोग गर्न तयार छु भन्दा भन्दै पनि जबरजस्त प्रमाणपत्र घरमा पुर्याउनुले किन उनलाई सामाजिक सहयोग गर्ने कार्यमा रोक्न खोजियो भन्ने हो। विद्यालयका प्रधानाध्यापक विमल श्रेष्ठले यस विषयको सम्पूर्ण जिम्मा अध्यक्षले नै लिएको हुनाले अध्यक्षले भनेको कुरा आफूले मान्न विवश भएको बताउँदै यसको समाधान गर्न सरकारवाला सबै प्रतिबद्ध हुनुपर्ने बताएका छन्। प्रधानाध्यापकले सम्बन्धित परिवारलाई खबर गरेर निजलाई कार्यक्रममा उपस्थित गराउन नसक्नु विद्यालय प्रशासनको कमजोरी पक्ष भएको विद्यालय प्रशासनको कमजोरी भएको स्वीकार्दै आगामी दिनमा यस्ता प्रकारका गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएका छन्। उनले आगामी दिनमा यस्ता खाले गल्ती कमजोरीबाट पाठ सिक्दै विद्यालयलाई नयाँ ढङ्गले अगाडि बढाउने बाचा समेत गरेका छन्। विकट गाउँको फेदीमा रहेको सो विद्यालयमा चालु शैक्षिक सत्रबाट कक्षा 10 मा पहिलो ब्याचको पठनपाठन सुरु गरिएको छ भने विद्यालयमा करिब 180 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा बालिकाको आत्महत्या होस् वा स्थानीय तहका प्रमुख एवं प्रशासनका प्रमुख प्रशासकीय अधिकृत लगायतलाई कालो मोसो दलिएको घटना होस्, भर्खरै मात्रै भएको आगलागी होस् वा जबरजस्त प्रधानाध्यापक छान्ने र हटाउने घटना नै किन नहोस्, यस्ता स्वार्थ केन्द्रित घटनाले शिक्षा प्रदान गर्ने पवित्र थलोको ऐतिहासिक विरासतलाई गम्भीर चुनौती दिन्छ र विद्यालय जस्तो पवित्र मन्दिरमा गरिने स्वार्थमा आधारित राजनीतिक खिचातानीले हाम्रा सम्पूर्ण सार्वजनिक संस्थाको काम कारबाही र सेवा प्रवाहमा गम्भीर प्रकारको समस्या उत्पन्न हुन्छ। त्यसकारण यस्ता सार्वजनिक महत्त्वका विषयमा सरकारवालाहरूले समयमै जिम्मेवार बनेर उचित ध्यान खिच्न जरुरी छ।